सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा मोरिससमा सेल कम्पनी खोलेर लगानी ल्याएको डोल्मालाई करोडौं कर छुट दिने विवादास्पद निर्णय शीर्षकको खबर छापिएको छ। त्यसैगरी भण्डार रित्तिँदै गएपछि राहदानी वितरणमा कटौती, कठिन दान गर्न अस्ट्रेलिया र श्रीलङ्काबाट लुम्बिनीमा शीर्षकमा खबर आजको कान्तिपुर दैनिकमा छापिएका छन्। आजको कान्तिपुर दैनिकपछि अब नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा साना ठुला सबै दलमा नेतृत्व कब्जाको सङ्घर्ष, जेनजी पुस्ताको परिवर्तनको आकांक्षा सम्बोधनतिर नलागी प्रमुख दलका नेताहरू पुनः नेतृत्व कब्जाको शक्ति सङ्घर्षमा उत्रेका छन्, जसका आधारमा उनीहरूबीच एकता विभाजन तथा गठन पुनर्गठनको नयाँ अध्याय सुरु भएको छ शीर्षकमा खबर छ भने महाधिवेशनबारे कंग्रेसमा दुई समूहका छुट्टा छुट्टै प्रस्ताव यसरी हुँदैछ। आज माओवादी समाजवादीको एकता सम्मेलन, नारायणी अस्पतालले 2 करोडमा किनेको अक्सिजन प्लान्ट 5 वर्षदेखि प्रयोगविहीन, एलुङ्ग्री हिम पहिरोमा परेका 2 नेपालीको शव फेला, 5 विदेशी अझै बेपत्ता शीर्षकमा आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा खबर छापिएका छन्। अब आजको नयाँ पत्रिकापछि नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा जुटफुटको घनचक्करमा वामदल, वामपन्थी दलमा नेताहरूमा सामान्य मत मतान्तरमा पनि अलग भएर छुट्टै दलको पसल खोल्ने र पसल नचलेपछि फेरि एकताको रटान लगाउने प्रवृत्ति कायमै शीर्षकमा खबर छ भने त्यसैगरी मुसहरमा महिनावारी पीडा, संसारलाई चकित पार्ने महिला घोडसवार शीर्षकमा खबर छ भने अमेरिकी उपराष्ट्रपति डिक चेनीको निधन शीर्षकमा विदेशको खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा 15औं महाधिवेशनका लागि दुई तालिका पेश, संस्थापन र इतर पक्षद्वारा फरक फरक मिति प्रस्ताव शीर्षकमा खबर छ। त्यसैगरी अन्ततः प्रचण्डसँग अलग्य जनार्दन, प्रगतिशील अभियान घोषणा। त्यसैगरी राप्रपामा फेरि चर्कियो विवाद, अध्यक्ष लिङ्गदेन र महामन्त्री राणा पक्ष आम्ने सामने शीर्षकमा खबर छ। राजदूत फिर्ता विवाद, सरकारको कदमले कूटनीतिक स्तर घट्ने चिन्ता, छानबिनको माग गर्दै सर्वोच्च र जिल्ला अदालत प्रहरीमा शीर्षकका खबर आजको हिमालय टाइम्समा छापिएका छन्। हिमालय टाइम्सपछि अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा शिलान्यास भएका 309 अस्पताल बन्नै सकेनन् शीर्षकमा खबर छ। त्यसैगरी कम्युनिस्टमा उथलपुथल, कङ्ग्रेसमा सकस, चुनावमा चाहिने 90% सामग्री मौजदात, कंग्रेस महाधिवेशनका लागि दुई कार्यतालिका शीर्षकमा खबर छन् भने मध्याह्न राष्ट्रिय दैनिकको वैदेशिक रोजगार विशेष स्तम्भमा सिन्डिकेट विरुद्ध व्यवसायीहरूले जनाए सामूहिक प्रतिबद्धता, मलेसियाको 10 बुँदे मापदण्डप्रति श्रम मन्त्रालयको असमर्थता शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकमा खबर छापिएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।